कार्यक्रम अन the स्पोटमा स्वागत छ। म उत्तर विष्ट। दर्शकवृन्द, यति बेला हामी डडेल्धुरा जिल्लाको आलिताल गाउँपालिकामा छौँ र विशेष गरेर डडेल्धुरा जिल्लाको आलिताल गाउँपालिका र अन्य क्षेत्रहरूमा विशेषतः कोरोना विरुद्धको स्थानीय सरकारहरूले गरेका कामहरू र अहिले जुन क्वारेन्टिनमा धेरै मानिसहरू रहेको अवस्थामा क्वारेन्टिनको व्यवस्थापन र भोलिका दिनमा आउने सम्भाव्य जोखिम न्यूनीकरणका लागि स्थानीय तौरले गरेका प्रयासहरूका विषयमा हामी प्रस्तुत हुनेछौँ। हामी आज आलिताल गाउँपालिकाका अध्यक्ष बलबहादुर गुरुङज्यूसँग कुराकानी गर्ने क्रममा छौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
जुन अहिले विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को असर हामी कहाँ पनि पुगिसकेपछि यहाँको पालिकाले अहिले कस्ता कार्यक्रमहरू अगाडि सारेको छ, के गर्दै हुनुहुन्छ यहाँ?
हामी विगत 3 महिनादेखि यो कोरोना सङ्क्रमणको रोकथाम, नियन्त्रण र व्यवस्थापनको काममा निरन्तर रूपले चाहिँ लागिरहेका छौँ। आलिताल गाउँपालिकाका सम्पूर्ण जनप्रतिनिधि, कर्मचारी, सुरक्षा निकायदेखि लिएर यहाँको नागरिक समाज हामी चाहिँ सक्रियताका साथ चाहिँ लागिरहेका छौँ। सुरुमा हामीहरूले यो कोरोना भाइरस के हो, यो कसरी सर्छ, यसबाट बच्न चाहिँ के के उपायहरू चाहिँ गर्नुपर्छ भन्ने विषयमा व्यापक जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र अहिले पनि गरिरहेका छौँ। र त्यसपछि देश लकडाउन भइसकेपछि लामो लकडाउनका कारण जुन चाहिँ अत्यन्तै विपन्न वर्गहरू, खाना नपुग्ने वर्गहरू र बाहिरबाट चाहिँ यहाँ मजदुरीमा आएका चाहिँ मजदुर वर्गहरू, समस्यामा खाद्य सङ्कटमा परेका वर्गहरूलाई हामीहरूले खाद्यान्न राहत झन्डै झन्डै 1000 परिवारलाई खाद्यान्न राहत वितरण गऱ्यौँ। त्यस्तै 150-200 जना चाहिँ बाह्य चाहिँ असङ्गठित चाहिँ कामदारहरूलाई खाद्यान्न राहत वितरण गऱ्यौँ। त्यसपछि हामीहरूले अहिले पछिल्लो चरणमा जुन भारतबाट मान्छेहरू, भारतमा रहेका नागरिकहरू भित्रिने क्रम चलेसँगै हामीहरूले अहिलेको चाहिँ मुख्य हाम्रो फोकस चाहिँ क्वारेन्टाइन व्यवस्थापनमा रहेको छ। र अहिले हाम्रो भारतबाट झन्डै झन्डै 550 भन्दा बढी चाहिँ नागरिकहरू चाहिँ भारतबाट भित्रिसकेको अवस्था छ र तीमध्ये अहिले चाहिँ 300को हाराहारीमा चाहिँ क्वारेन्टाइनमा हुनुहुन्छ। र अहिले हामी पछिल्लो चरणमा हाम्रो सबै जनशक्ति क्वारेन्टाइन व्यवस्थापन र त्यो क्वारेन्टाइनमा रहेका मान्छेहरूको स्वास्थ्य परीक्षण को चाहिँ कार्यमा जुटेका छौँ। र अहिलेसम्म यो गाउँपालिकामा 181 जनाको हामीहरूले आरडिटी परीक्षण गरेर रिपोर्ट नेगेटिभ आएपछि उहाँहरूलाई होम क्वारेन्टाइनमा बस्ने सल्लाह दिएर चाहिँ घर पठाएका छौँ। त्यस्तै गरेर 38 जना को चाहिँ PCR परीक्षण गरिएको छ, ती पनि सबै नेगेटिभ आएको अवस्था छ। र अहिलेसम्म यो गाउँपालिकामा कोरोनाबाट सङ्क्रमितहरू कोही पनि भेटिएको अवस्था नभेटिएको अवस्था छ। र अहिले हामी मैले अघि पनि भने खास गरिकन क्वारेन्टाइन व्यवस्थापन र क्वारेन्टाइनमा मान्छेहरूको स्वास्थ्य परीक्षणको काममा हामी फोकस गरेर अगाडि बढिरहेका छौँ।
यति बेला ठुलो सङ्ख्यामा नागरिकहरू भित्रिसकेपछि पक्कै पनि क्वारेन्टाइनको व्यवस्थापनमा गाह्रो पनि भएको होला र कसरी क्वारेन्टाइन व्यवस्थापन गरिरहनु भएको छ, के छ त्यहाँ बस्ने नागरिकहरूलाई कसरी चाहिँ सेवा प्रदान गरिरहनु भएको छ यति बेला?
हो, गाह्रो होइन, यो काम अवश्य पनि गाह्रो छ, किनभने विदेशबाट धेरै दुःख कष्ट गरेर अझै चाहिँ बोर्डरमा धेरै दुःख पाएर मान्छेहरू चाहिँ खर्चविहीन भएर गाउँ पुगेको अवस्था हो। र त्यसमा पनि मान्छे गाउँ पुगिसकेपछि पनि सिधै घरमा जान नपाएर क्वारेन्टाइन बस्नुपर्ने उहाँहरूको चाहिँ बाध्यता भयो। र अहिले हामी कहाँ 16वटा स्कुलमा हामीहरूले क्वारेन्टाइन व्यवस्थापन गरेका छौँ र प्रत्येक क्वारेन्टाइनमा हामीहरूले वडा अध्यक्ष, सम्बन्धित वडा अध्यक्षको संयोजकत्वमा क्वारेन्टाइन व्यवस्थापन समिति गठन गरेका छौँ। त्यस्तै गरेर त्यहाँको क्वारेन्टाइनमा चाहिँ सुरक्षा गर्नको लागि चाहिँ हामीहरूले यो भूतपूर्व प्रहरी आर्मीहरू अथवा चाहिँ म्यादी प्रहरीहरूबाट पनि हामीहरूले युवाहरूलाई चाहिँ त्यहाँ खटाएका छौँ। त्यस्तै गरेर खानपिनको व्यवस्थापन गर्नको लागि पनि हामीहरूले स्वयंसेवक खटाएका छौँ र क्वारेन्टाइनमा आवश्यक पर्ने खाद्यान्न सामग्री, त्यस्तै गरेर अन्य मेडिकल सामग्रीहरू को पनि गाउँपालिकाबाट हामीहरूले चाहिँ ढुवानी गरेर प्रत्येक क्वारेन्टाइनमा पुर्याउने र उहाँहरूलाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ पकाएर खाना खुवाउने र व्यवस्थित तरिकाले क्वारेन्टाइनमा सामाजिक दूरी कायम गरेर राख्ने कामहरू हामीले गरेका छौँ।
जुन अहिले अब थुप्रो सङ्ख्यामा मानिसहरू आइसकेपछि सम्भवतः यहाँ पनि क्वारेन्टाइन विशेषतः विद्यालयहरू नै बनाएका छन्। ती विद्यालयहरू पर्याप्त छन् अथवा भोलिको दिनमा त्यहाँ ठाउँ भएन भने यहाँले कुनै विकल्प अन्य सोच्नु भएको छ?
आलितालकै सन्दर्भमा कुरा गर्ने हो भने अहिले हाम्रो विद्यालयहरू पर्याप्त नै जाने भएको अवस्था छ र अझै हामीहरू कहाँ 40-42वटा विद्यालयहरूमध्येमा हामीहरूको 16वटा विद्यालयहरूमा मात्रै हामी क्वारेन्टाइन व्यवस्थापन गरेका छौँ र त्यो 16वटा विद्यालयहरूमा पनि अब क्रमशः मान्छेहरू खाली हुने क्रम चलिरहेको छ र हामीहरूले चाहिँ त्यसरी एउटै कोठामा धेरै मान्छेहरू कोचाकोच गरेर राख्ने त्यो गरेका छैनौँ। हामीहरूले सामाजिक दूरी कायम गरेर कोठाभित्र पनि त्यो सामाजिक दूरी कायम गरेर चाहिँ उहाँहरूको चाहिँ बस्ने अथवा सुत्ने चाहिँ प्रबन्ध गरेका छौँ र मलाई लाग्छ आलितालको सन्दर्भमा हाम्रो विद्यालयहरू पर्याप्त हुन्छ।
अध्यक्ष, जुन अब मानिसहरू नागरिकहरू क्वारेन्टाइनभित्र यति बेला छन्, उहाँहरूको स्वास्थ्य परीक्षण अहिलेको महत्त्वपूर्ण पक्ष हो, किनकि उहाँहरूले क्वारेन्टाइनभित्र रहँदाको निश्चित अवधि पुरा गरिसकेपछि उहाँलाई घर फर्काउनुपर्छ। तर अहिले प्रदेशको स्वास्थ्य निर्देशनालयले 5 दिनको लागि PCR पनि रोक्नुहोस् भनेर जो निर्देशन दिएको छ र यो भइरहँदा यहाँका नागरिकको स्वास्थ्य परीक्षणमा यहाँ कसरी अगाडि बढ्नुहुन्छ, के छ यहाँको अवस्था अहिले?
अब यो हाम्रो लागि अत्यन्तै विडम्बनाको कुरो छ यो। अब धनगढी प्रादेशिक अस्पतालमा रहेको एउटा मात्रै चाहिने PCR परीक्षण प्रयोगशाला चाहिने तपाईँकोमा चाहिने स्याम्पल चाहिने भरिभराउ भएर परीक्षण गर्न नसक्ने अवस्था चाहिने बताउँदै जुन 5 दिनका लागि यो स्वाब सङ्कलन कार्य स्थगित गर्नका लागि जुन आह्वान गरिएको छ, यो अत्यन्त दुःखद कुरा छ। र यद्यपि हामीहरू अब के अरे यो PCR परीक्षण विधिको परीक्षण नै चाहिँ यो भरपर्दो हो भन्ने चाहिँ प्रमाणित हुँदाहुँदै पनि सरकारले RDT परीक्षणलाई पनि चाहिँ एउटा प्रश्रय दिएर चाहिँ RDT परीक्षण पनि गर्ने किसिमको चाहिँ व्यवस्था मिलाएको छ। र अहिले हामी RDT टेस्टकै भरमा चाहिँ मान्छेहरूलाई घर पठाइरहेका छौँ। र आलितालको सन्दर्भमा भन्ने हो भने अब RDT परीक्षण भएर नेगेटिभ देखिएका र कुनै पनि स्वास्थ्यमा समस्या नदेखिएका मान्छेहरूलाई चाहिँ पुनः 2 हप्ता चाहिँ क्वारेन्टाइनमा, होम क्वारेन्टाइनमा एकान्तवासमा चाहिँ बस्ने गरेर उहाँहरूको चाहिँ प्रतिबद्धता चाहिँ कागज गराएर र उहाँहरूको परिवार सकेसम्म उहाँहरूको गार्जेनलाई पनि चाहिँ बोलाएर उहाँहरूको समेत प्रतिबद्धता गराएर हामीहरूले घरमा पठाउने गरेका छौँ।
अहिले जुन अब हामी यति बेला किट अभाव भइरहेको बेलामा सरकारबाट प्राप्त र अन्य सङ्घ संस्थाहरूबाट प्राप्त गरी यहाँहरूसँग मौजदातको अवस्था कस्तो छ PCR र RDT किटहरूमा?
अब हामीहरूसँग अब अहिले हिजोसम्म हामीहरूले 181वटा परीक्षण सम्पन्न गऱ्यौँ र हिजोसम्म हामीहरूसँग धेरै किट मौजदात थिएन र 8-10वटा किट मौजदात थियो र आज हामीलाई नेपाल कम्युनिस्ट पार्टीको डडेलधुराको तर्फबाट 100वटा किट RDT किट प्राप्त भएको छ। र अब मलाई लाग्छ फेरि प्रदेश सरकारबाट पुनः किट आउने चाहिँ आइरहेछ भन्ने कुरा सुनिएको छ। र यदि त्यो प्राप्त गर्ने अथवा अरूबाट अन्य ठाउँबाट प्राप्त गरेको किटले यदि भ्याएन भने गाउँपालिकाले आफैले पनि किट खरिद गरेर भए पनि त्यो यो टेस्ट गर्ने कामलाई चाहिँ हामीहरू हुँदैन।
जुन अब महामारीले बढ्दै रूप बढेपछि र भोलिका दिनमा क्वारेन्टिनहरू त अहिले हामीले व्यवस्थापन गरेका छौँ र अब आइसोलेसनतिर पनि मलाई लाग्छ सङ्घीय सरकारबाट नै परिपत्र भएर प्रत्येक स्थानीय तहमा आइसोलेसन बनाउने भन्ने निर्देशन पनि छ र यहाँहरूले भोलिको दिनमा अब कुनै कहीँ व्यक्तिहरूमा सङ्क्रमण देखियो भने उहाँहरूको उपचारको लागि आइसोलेसन वार्ड बनाउने तयारी कतिको छ, के छ अवस्था?
सङ्क्रमण त देखियो भने भन्दा पनि सङ्क्रमण त देखिन्छ नै र आइसोलेसन वार्डको पनि अत्यन्तै जाने जरुरी छ र सरकारले चाहिँ आइसोलेसन वार्ड तयार गर्ने भन्ने किसिमको पत्राचार पनि गरेको छ। तर यो कुरा अत्यन्तै चाहिने कस्तो छ भने यो अलि सम्भव कुरो छैन। पालिका स्तरमा चाहिने आइसोलेसन बनाउनको लागि आइसोलेसनको चाहिने मापदण्ड के हो र आइसोलेसनमा उपचार गर्ने मान्छेको चाहिने कुन मापदण्डको त्यहाँ मान्छे हुने भन्ने कुराहरू महत्त्वपूर्ण कुरा हो। अब आइसोलेसन कोठा मात्रै बनाएर भएन, त्यहाँ उपचार गर्ने मान्छे भएन भने कोठाको केही अर्थ हुँदैन। त्यस कारणले जनशक्ति नभएको अवस्थामा स्थानीय तहमा आइसोलेसन वार्ड तयार गर्नुपर्छ भन्ने कुराहरू त्यति व्यवहारिक छैन यो। र अब भोलि त्यस्तो किसिमको चाहिने परिस्थिति आएको खण्डमा हामी अब स्वास्थ्यका साथीहरूसँग हाम्रो चाहिने सल्लाह भएको छ र अब हेल्थ पोस्टमा पनि त्यति चाहिने कोठाहरू भएको अवस्था छैन र भोलि त्यस्तो चाहिने सङ्क्रमित मान्छे देखिएको अवस्थामा जुन मान्छे जुन क्वारेन्टाइनमा राखिएको छ त्यही क्वारेन्टाइन स्थलहरूमै चाहिने छुट्टै कोठाको उहाँहरूलाई व्यवस्था गरेर त्यहीँ चाहिने उपचार गर्नुपर्छ पर्ने खालको चाहिने सम्भावना हामी कहाँ छ र त्यही सोच हामीहरूले बनायौँ।
अध्यक्ष, अब जुन यहाँ अहिले स्थानीय तहको अध्यक्ष हुनुहुन्छ र विशेष गरेर आम नागरिकसँग प्रत्यक्ष रूपमा जोडिरहनु भएको छ र यति बेला हामी सुन्ने गर्छौँ स्थानीय सरकारसँग प्रदेश सरकारको र सङ्घीय सरकारको त्यति राम्रो समन्वय हुन सकेको छैन कि भन्ने पनि यताकता सुन्नमा आउँछ। यहाँहरूको समन्वय कस्तो छ र उहाँहरूको भूमिका यति बेला स्थानीय सरकारका निमित्त प्रदेश सरकार र सङ्घीय सरकारले कस्तो भूमिका निर्वाह गरेको भए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
अब समन्वयको कमी अवश्य पनि चाहिने समयको समन्वयको चाहिने खाँचो चाहिने महसुस गरिएको छ र सुरु सुरुमा त पटक्कै समन्वय थिएन र अब अहिले पछिल्ला दिनहरूमा कमसेकम प्रदेश स्तरका योजनाहरू गाउँपालिका मार्फत अथवा नगरपालिका मार्फत स्थानीय तह मार्फत पठाएर स्थानीय तह मार्फत कार्यान्वयन गराउने खालको चाहिँ जुन अहिले पछिल्लो उसमा चाहिँ यो व्यवस्था गरिएको छ र यो राम्रो छ। र किनभने स्थानीय तह मार्फत गराउँदाखेरि स्थानीय तहसँग प्रत्यक्ष जनताको चाहिँ सहभागिता, जनताको चाहिँ के भन्छ समन्वय सम्पर्क हुने हुँदाखेरि चाहिँ स्थानीय तह मार्फत गरिएका योजनाहरूमा भ्रष्टाचार हुने अथवा योजनाहरू बिग्रिने कुनै पनि सम्भावना हुँदैन। त्यस कारणले पछिल्लो समय प्रदेश सरकारले त्यो व्यवस्थापन गरेको छ। र अहिलेको यो महामारीको सन्दर्भमा चाहिँ कुरो गर्ने हो भने यसमा पनि खासै समन्वय गरिएको देखिँदैन, किनभने प्रदेश सरकारसँग थुप्रै बजेट छ। अहिले पनि अस्ति भर्खर मात्र सुन्नमा आएको थियो, अहिलेसम्म चाहिँ वार्षिक बजेटको 21% मात्रै खर्च भएको छ। झन्डै झन्डै 80% बजेट चाहिँ खर्च नभएर बसेको अवस्थामा छ। र यतिखेर चाहिँ उहाँहरूले योजना कार्यक्रम बनाएर यो चाहिँ तपाईँको यो प्रयोगशालाहरू अथवा PCR किटहरूको पनि चाहिँ तमाम चाहिँ व्यवस्था गर्न सकिदिएको भए यो चाहिँ भयावह स्थिति बन्दैन थियो होला सायद। मलाई लाग्छ हिजो इन्डियाबाट आउने प्रत्येक नाकामा एउटा चाहिँ होल्डिङ सेन्टर बनाएर मान्छेहरूलाई त्यहाँ होल्ड गरेर त्यही ठाउँमा चाहिँ अथवा RDT नै भए पनि टेस्ट गरेर सम्बन्धित पालिकामा पठाइदिएको भए यो सङ्क्रमण भित्रिने चाहिँ डर हुँदैन थियो। र यो महामारी नियन्त्रणको बारेमा भन्ने हो भने प्रदेश सरकारबाट कुनै पनि काम हुन सकेको छैन। प्रशस्त बजेट छ, हामीहरू भनिरहेका छौँ, उहाँहरूले चाहिँ योजना कार्यक्रम बनाएर हामी कहाँ पठाइदिन्छ, कार्यान्वयन हामी गर्छौँ। त्यस कारणले प्रत्येक जिल्लामा चाहिँ PCR test गर्ने चाहिँ व्यवस्था गर्न सक्नु पर्थ्यो, होइन? प्रत्येक स्थानीय तहमा चाहिँ तपाईँको यो क्वारेन्टाइन व्यवस्थापनमा अथवा मान्छेहरूको चाहिँ व्यवस्थापनमा अन्य अन्य काममा चाहिँ सहयोग गर्न सकिन्थ्यो। तर यहाँ त्यस्तो केही पनि गर्न सकेको जस्तो चाहिँ मलाई लाग्दैन। र खास गरिकन समन्वयको कुरा गर्दाखेरि पनि त्यति समन्वय चाहिँ भइरहेको चाहिँ अवस्था म देख्दैन।
जुन अब अहिले भारतमा काम गरिरहेका रोजगारी गुमाएका अधिकांश युवाहरू गाउँपालिकामा भित्रिनु भएको छ। यहाँले अब आगामी आर्थिक वर्षको बजेट बनाउने बेला पनि यति बेला रहेको छ। ती युवाहरू जो रोजगारी गुमाएर पालिकामा भित्रिएका छन् उहाँहरूका लागि कस्तो किसिमको बजेट आउँछ यति बेला?
अब हामी बजेट निर्माणको चाहिँ तयारीमा पनि छौँ र अब जसरी अरू वर्ष जस्तै व्यापक रूपले समुदाय स्तरदेखि भेला गरेर मान्छेहरू भेला गराएर योजनाहरू बनाउने सम्भावना यतिखेर छैन। र पनि हामी जनप्रतिनिधिहरू लगायत मतलब अन्य मुख्य मुख्य मान्छेहरू चाहिँको सहभागितामा हामी योजना निर्माण गर्छौँ। र मलाई हामीले हाम्रो सोच के छ भने अबको बजेट भनेको पहिलो कुरा त मान्छेको चाहिने जीवधनको सुरक्षा हो, मान्छेको चाहिने आत्म ज्यानको सुरक्षा हो। र यतिखेर हाम्रो चाहिने कोरोना भाइरस सङ्क्रमणबाट हामी मुक्त भयो भने भोलि हामी कहाँ अर्को चाहिने रोगले भन्दा पनि भोकले मर्ने ठुलो समस्या आउने देखिएको छ। यस कारणले आलिताल गाउँपालिकाले सबैभन्दा पहिलो प्राथमिकता कृषि उत्पादनलाई चाहिँ दिने हाम्रो चाहिँ सोच रहेको छ। र त्यो कृषि उत्पादनलाई पनि हाम्रो जुन परम्परागत कृषि प्रणाली छ यसलाई अलिकति आधुनिक प्रणालीमा चाहिँ रूपान्तरण गरेर हाम्रो चाहिँ एउटा के अरे व्यावसायिक तरिकाको चाहिँ कृषि व्यवसायलाई चाहिँ फस्टाउने खालका कार्यक्रमहरू गर्ने र ती कार्यक्रमहरूमा पहिलो प्राथमिकतामा जुन भारतबाट अथवा अन्य बाहिरबाट फर्केका जुन युवा जनशक्ति छ त्यो युवा जनशक्तिलाई त्यो काममा अथवा उत्पादनमुखी काममा चाहिँ उहाँहरूलाई जोड्ने हामीहरूको सोच रहेको छ।
अन्तिममा अब जुन अहिले न्यूज 24 टेलिभिजन हेरिरहनुभएका आम दर्शकहरूमा यो कोरोनाबाट बच्नका निमित्त यहाँको सन्देश के छ?
अब कोरोनाबाट बच्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा सामाजिक र भौतिक दूरी नै कायम गर्नुपर्छ र हामी एकअर्काको नजिकको सम्पर्कबाट टाढा रहनु पर्यो। र अब पटक पटक विभिन्न सञ्चार माध्यमहरूले, सरकारले अथवा चाहिँ विभिन्न सङ्घ संस्थाहरूले भनिरहेका छन् पटक पटक चाहिँ हात धुने गर्नु पर्यो साबुन पानीले। र सबैभन्दा महत्त्वपूर्ण कुरो सामाजिक दूरी र भौतिक दूरी नै हो। सामाजिक र भौतिक दूरी कायम गरेर सुरक्षित हामी रहन सक्छौँ। र म सबै चाहिँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म यही अपिल गर्न चाहन्छु र यो सामाजिक भौतिक दूरी कायम गरौँ र आफू पनि बचौँ र यो समाजलाई पनि सङ्क्रमणबाट बचाउँ, म यही आग्रह गर्न चाहन्छु।
व्यस्तताका बावजुद समय दिनुभयो, यसका लागि धन्यवाद।
धन्यवाद। मेरो तर्फबाट पनि न्यूज 24 टेलिभिजनलाई मेरो तर्फबाट र मेरो गाउँपालिकाको तर्फबाट यो गाउँपालिकाको सन्दर्भमा केही कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो, यसको लागि म आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो आलिताल गाउँपालिका अध्यक्ष बलबहादुर गुरुङ। हामीले विशेष गरी कोभिड-19 को समस्या र स्थानीय तहले गरिरहेका गतिविधिका बारेमा उहाँहरूसँग कुराकानी गरेका थियौँ। दर्शकहरू, हामी कुराकानीकै क्रममा छौँ र विशेष गरी जुन अहिले विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को समस्या र डडेल्धुरा जिल्लामा त्यसका लागि भइरहेको तयारीका विषयमा कुराकानी गरिरहेका छौँ। यसै सन्दर्भमा हामीसँग हुनुहुन्छ भागेश्वर गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष रत्नबहादुर विष्ट। स्वागत छ यहाँलाई।
धन्यवाद।
जुन अहिले दिनानुदिन भारतबाट नेपाली नागरिकहरू, यहाँका नागरिकहरू भित्रिरहेको अवस्थामा क्वारेन्टिनहरूको व्यवस्थापन यहाँले कसरी गरिरहनु भएको छ यति बेला?
हामीले क्वारेन्टाइनको व्यवस्था त्यो आउनुभन्दा पूर्व नै कति यहाँ जनसङ्ख्या भारतबाट हाम्रो यहाँ नागरिकहरू आउँछन् भन्ने कुरा त्यो भारतमा गएका मान्छेहरूको लगत टिप्ने काम पहिला गाउँपालिकाबाट हामीलाई निर्देशन आएअनुसार प्रत्येक वडाबाट त्यो लगत टिप्ने काम गरेको छ। त्यही अनुसारले हाम्रो यस वडामा 193 जना भारतमा गएका नेपालीहरू थिए, उनीहरूको लगत दिए। त्यस्तै 1 नम्बर, 2 नम्बर, 3 नम्बर र 4, 5 नम्बर गरेर 1000 जति जनसङ्ख्या हाम्रो भारतमा थिए र उनीहरू आउने पक्का नै हाम्रो चाहिने देशमा फिर्ता हुन्छन् भन्ने हामीलाई सम्भावना भएको हुनाले हामीले प्रत्येक वार्ड वार्डमा हामीले विद्यालयमा क्वारेन्टाइनको व्यवस्था गरेका छौँ र यहाँबाट अनुदानबाट हामीले त्यो चाहिने कपडा र खाद्यान्न यताउति विभिन्न व्यवस्थाहरूको व्यवस्था हामी डोनरबाट लिएर एक ठाउँमा गोदाम जम्मा गरेका छौँ र यहाँ कोठामा पनि सरसफाइ गरेर प्रत्येक कोठामा कपडा लगाएका छौँ र ओढ्नलाई पनि दिएका छौँ र खानेपानी पनि व्यवस्था सम्पूर्ण बिजुली बत्तीको व्यवस्था पनि हामीले प्रत्येक वार्डमा पनि गरेका छौँ। यसै गरेर मेरो वार्ड पनि श्री सरस्वती उच्च माविमा व्यवस्था गरिराखेका छौँ। यहाँ लगभग 60-65 जनासम्म पनि पुगेको हुन्थे र यिनीहरूको म्याद पुगिसकेपछि र यिनीहरूको चाहिने स्वास्थ्य जाँच गरेर उनीहरूलाई 10-12 जनाको टोली एकचोटि पठायो, 12-13 जनाको टोली एकचोटि पठायो। अझै पनि मेरो यो वार्ड नम्बर 4मा 50-55 जना जति, 57 जना जति यहाँ बसिराखेका छन् र उनीहरूलाई खानाको व्यवस्था र सुत्ने व्यवस्था अलग अलग कोठामा हामीले व्यवस्थापन गरिराखेका छौँ।
जुन अहिले अब मानिसहरू बढ्ने क्रममा छन्, आइरहेका छन्, अहिलेसम्म कतिजना यो पालिकामा भित्रिएर कति ठाउँमा यहाँहरूले क्वारेन्टाइन व्यवस्थापन गर्नुभएको छ?
हामीले 5वटा वडामा प्रत्येक विद्यालयमा क्वारेन्टाइनको व्यवस्था गरेका छौँ र भित्रिने अवस्था हाम्रो 1000 जति पुग्ने प्रत्येक वडामा थियो, तर लगभग 400सम्म हाम्रो 5 वडामा 400 जति जनसङ्ख्या पहुँचेको छ। अब भित्रिने अवस्था अलिअलि फाटफुट कम कम हुँदै गइराखेको छ। कहिले 4 जना 3 जनाको रूपमा मात्र आइरहेका छन्। योभन्दा अगाडि 30 जना 25 जनाको हिसाबले मानिसहरू आइराखेका हुन्थे। अब सायद भारततिर पनि खुल्ने अवस्था भए हुनाले कसैको मनसाय उतै पनि काम गर्ने छ कि, त्यही आधारले जति मान्छेहरू आउँछन् उनीहरूलाई हामीले जिल्लाबाट लिएर यहाँ व्यवस्थापन गर्ने गरेका छौँ।
जुन अहिले अब परीक्षणका कुराहरूमा प्रदेश सरकारले अहिले परीक्षण नगर्नुहोस् भनेर भनेका कुराहरू पनि हामी माझ आएका छन्। यति बेला क्वारेन्टाइनमा थुप्रो मानिसहरू बसिरहेको बेलामा उहाँहरूमा लाई परीक्षणका निमित्त यहाँहरूले कस्तो प्रविधि कसरी चाहिँ गर्ने कार्ययोजना के छ यहाँहरूको?
अब यहाँ परीक्षण आरबिटीबाट पनि गरिराखेको छ। एकचोटि त्यो श्वास परीक्षण गर्ने के हो त्यो पनि लिएर गरेको थियो र यहाँ सामग्रीहरू छन्जेलसम्म गरेको छ। अब पालिका पनि त्यति सामग्री नभएको हुनाले त्यो गर्न अलि समस्या नै परेको छ। यसै प्रकारले अहिले हाम्रो नेकपा पार्टी जिल्ला कमिटीबाट पनि हामीलाई 72वटा किट उपलब्ध भएको छ। त्यसबाट जतिसम्म हुन्छ त्यो पनि हामी त्यो गरेर हामी व्यवस्था गरिराखेका छौँ। अपुगको लागि पालिकाबाट खरिद गरी उहाँहरूको स्वास्थ्य परीक्षण गर्ने भन्ने पनि चलिराखेको छ कुरा।
हुन्छ, धन्यवाद यहाँलाई। उहाँ हुनुहुन्थ्यो भागेश्वर गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष रत्नबहादुर विष्ट। दर्शकहरू, हामी कुराकानीकै क्रममा छौँ र यति बेला हामीसँग हुनुहुन्छ अमरगढी नगरपालिका वडा नम्बर 5 का अध्यक्ष खेमराज पाठक। स्वागत छ यहाँलाई।
धन्यवाद।
जुन अहिले अब कोरोना भाइरसको सङ्क्रमण बढेसँगै तपाईँको वडामा पनि थुप्रो नागरिकहरू भित्रिएका छन् र भारतबाट आएका नागरिकहरू यति बेला क्वारेन्टाइनभित्र राखिएका छन्। कस्तो अवस्था छ, कसरी उहाँहरूलाई यहाँहरूले राख्नुभएको छ, के छ अवस्था अहिले?
पहिले त म तपाईँलाई धन्यवाद दिन चाहन्छु। हामीले अमरगढी नगरपालिका वडा नम्बर 5 मा मान्छेहरू थुप्रै बाहिरतिर भएको र अनि यो झुर्काली भन्ने यहाँ झुर्कालीको गाउँको मान्छे बढी मात्रामा इन्डियाभन्दा नि बाहिरतिर, त्यो बाहिरतिरको मान्छेहरू आएको अवस्था छैन। अनि इन्डियातिरको आएको मान्छेको पनि चाप त्यति आएको छैन त्यहाँ हामीहरूसँग अहिलेसम्म डाटा लिँदाखेरि 20 जनासम्म मात्र आएको र अनि त्यो 20 जनाको लागि नगरपालिकामा थुप्रै मान्छे इन्डियाबाट आउने भिड र धेरै भएको कारणले गर्दा 5 नम्बर वडामा सीमितै मान्छे भएको हुनाले मैले तिनीहरूलाई एकदमै सुरक्षित हिसाबले राख्ने गरी उनीहरूलाई यो बिएडमा र अनि उच्च माविमा हामीले बनाएका थियौँ। त्यसमा चाहिँ बाहिरको मान्छे पनि राखे, 4 नम्बरको अनि 7 नम्बरको अनि अरू अरू ठाउँ पनि राखेर चाप बढेको अवस्था। अनि त्यसपछि वडा वडामा जाने भनेपछि पनि त्यहाँ चाप भएको कारणले गर्दा मैले भुर्कुटी स्कुलमा एकदमै सेपरेट गरेर राखेको छु। उनीहरूलाई एकजनाले दोस्रोजनासँग संलग्न नहुने अनि दूरी पनि कोठा पनि एकजनालाई एक कोठा मात्रै दिएको र अनि हल बढी मात्रामा भएको ठाउँमा हल, ठुलो हल हामीसँग 3वटा हल त्यो भुर्कुटीमा छ र त्यो हलमा पनि दुईजनाभन्दा बढी नराख्ने गरी एकदमै व्यवस्थित हिसाबले राखिएका छन्।
जुन अब सदरमुकामको वडा पनि भयो र विशेष गरेर यो डडेल्धुरा जिल्ला सदरमुकाम मात्र नभएर पहाडी जिल्लाको पनि ट्रान्जिट पोइन्टको रूपमा यति बेला हामी यो 5 नम्बर वडालाई लिन्छौँ। यहाँ जुन भारतबाट आउने मानिसहरू छन्, पहिलो विश्राम स्थलको रूपमा अमरगढीको 5 नम्बर वडालाई लिन्छ भने यति बेला बाहिरबाट आउने मान्छेहरूको आवत जावत भइरहँदा उहाँहरूको व्यवस्थापन कसरी गरिरहनु भएको छ, के सपोर्ट गरिरहनु भएको छ यहाँले?
त्यो बसाउँदाखेरि जुनसुकै ठाउँको जिल्लाको जुनसुकै ठाउँको मान्छे भए पनि हामीले बेड क्याम्पसलाई त्यसको सेन्टर पोइन्ट बनाएर बेड क्याम्पसमा एकदम सुरक्षित, एकदम जङ्गलको बिचमा एकदम सुरक्षित ठाउँ भएको हुनाले त्यहाँ उतार्ने र त्यहाँ राति त्यहाँ राख्ने र अनि बिहान गाउँपालिकाका गाडीहरू आएर त्यहाँ पठाउने गरिएको छ। अनि सङ्घ संस्थाहरूले पनि उहाँहरूलाई राति 10, 11, 12, 1, 2 बजीसम्म पनि आउने क्रम जारी छ र उनीहरूले चाहिँ कसैले चाउचाउ, कसैले बिस्कुट, कसैले पानी गरेर उनीहरूको व्यवस्थापन पनि गरिएको छ।
अहिले जुन अब स्वास्थ्य परीक्षण अहिलेको महत्त्वपूर्ण पक्ष हो, अमरगढी नगरपालिकाले वडा नम्बर 5 ले यो क्वारेन्टिनमा रहेका व्यक्तिहरूको स्वास्थ्य परीक्षणको अवस्था के छ, कसरी गरिरहेको छ?
5 नम्बरमा रहेका मान्छेहरूको अहिले त्यो हामीले स्वाब परीक्षण गऱ्यौँ अनि स्वाब परीक्षण गरेर उनीहरूको रिपोर्ट आएपछि फेरि पनि 7 दिन फेरि घरमा बस्ने भन्ने प्रतिबद्धता जनाएर उनीहरूलाई चाहिँ
जुन अब स्वाब सङ्कलन गरिएको छ भनेर यहाँले भन्नुभएको छ, भोलिका दिनमा ती स्वाब सङ्कलन गरिएका व्यक्तिहरूमा कोरोनाको सङ्क्रमण देखियो अथवा पुष्टि भयो भने उहाँहरूलाई राख्नका निमित्त आइसोलेसनको अवस्था के छ?
त्यसको लागि नगरपालिकाले पहल गरिराखेको छ, प्रशासनले पनि गरिराखेको छ र थप हामीले वडाले गर्नु पर्दछ भने हामीसँग पर्याप्त ठाउँ पनि छ, हामी राख्न सक्छौँ र उहाँको व्यवस्थापनको लागि हामीले स्कुलहरू छन् अनि यता अरू संस्थाहरूका भवनहरू पनि छन् र त्यसको लागि समस्या पर्दैन, हामी व्यवस्थित गर्छौँ त्यसको लागि।
हुन्छ, धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो अमरगढी नगरपालिका वडा नम्बर 5 का अध्यक्ष खेमराज पाठक। यो सँगै हामी विविध विषयमा डडेल्धुरा जिल्लामा स्थानीय तहहरूले कोरोना विरुद्ध गरिरहेका काम कारबाही र अहिलेसम्म भइरहेका कार्यक्रमहरूका बारेमा यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। यो सँगै आजको अन the स्पोटको कार्यक्रम समय यहीँ सकिन्छ। हवस् त, नमस्कार।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।